साथीहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूलाई निवेदन गर्दछु।
साथीहरू सबैलाई हार्दिक जय। आज भएको अवस्था भनेको त्यसैले यो प्रतिवेदन काम गर्ने काम हामी यसलाई फाइनल गरेर तपाईँको जिल्ला यो छ भने यसमा हामी क्युआर कोड छपाउँला। खास गरिकन चाहिँ जिल्ला राखेका छौँ, अपेक्षा गरेका छौँ। यति नै कुरा राख्छु। धन्यवाद। जय नेपाल। केन्द्रीय परिस्थितिहरूको बारेमा के प्रारम्भिक कुराहरू गरिएको छ के हाम्रो अध्यक्षले त खानुभएको होइन, उहाँले के अरे धन्यवाद, ईश्वर न्यौपाने, धन्यवाद, सरी, धन्यवाद।
हामी यो बेलामा पार्टीको आन्तरिक कार्यक्रमहरू हो, त्यो मध्येको एउटा विषय भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको सात बुँदे सहमतिको बारेमा र यस सात बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ। यो विषयको सन्दर्भमा चाहिँ यो सात बुँदे सहमतिको बारेमा यसका आधारमा आज बेलुका न्यूनतम साझा कार्यक्रम बन्छ, बाहिर सार्वजनिक हुन्छ। यी कार्यक्रमहरूको बारेमा यसका बारेमा चाहिँ तपाईँले बताउनु पर्नेछ। यसमा कुनै कन्फ्युजन रहने कुरै भएन।
पार्टीको पनि यो बेलामा चाहिँ यो संसदीय समिति।